ठिक भए। अब यता त मैथिली पनि चल्छ होला है, झापामा त मैथिली पो बोल्न आउँदैन फेरि, बुझ्न त बुझिन्छ है। ल ठिक छ। झापामा त सुपारीहरू टन्नै हुँदो रहेछ हौ। यहाँ त सुपारी सुपारी हुँदो रहेछ त अनि। आहा, तराईमा ल यो किसिमको यो टुकटुक चाहिँ मजाले चल्दो रहेछ है। यो इलेक्ट्रिक हो कि क्या हो? ल झापा। अब यो के भन्छ, तेह्रथुम, ताप्लेजुङ अनि पाँचथर, इलाम, अब सङ्खुवासभा पनि भयो होइन। यिनीहरू क्षेत्रबाट चाहिँ यो झापा चाहिँ अब केन्द्र, मुख्य केन्द्रबिन्दु त्यो जिल्लाहरूबाट चाहिँ। ल अगाडि बढौँ बढौँ। बाटो चाहिँ सानो छ है, यो सानो बाटो रहेछ, तर एकदम सिधा स्ट्रेट बाटो, तराईमा यस्तै त हो। ल दायाँ बायाँ यहाँ गर्मी सुरु भइसकेको छ। ताप्लेजुङ, पाँचथर, इलामतिर त माथि चाहिँ निकै जाडो जाडो थियो होइन। यहाँ आइपुग्दा त ओहो, म त एउटा टी सर्टमा मात्रै हिँडिन सक्छु के, त्यस्तो महसुस भइरहेछ मलाई। ओके त झापा पनि घुम्दैछौँ। अब झापाको माटोले स्वागत गरिसक्नु भएको छ। अब झापालाई निहाल्दैछु। अब यता साइडमा रोकिहाल्नुपर्छ। कता दमक आइपुग्नु लाग्यो? ल ठिक छ।
लानु
पहिला त्यता जाउँ, त्यसपछि परिक्रमा गरौँ। त्यसो भए कसो होला?
बिजनेस त
हामी जहाँ गन्तव्य ब्यागहरू राख्ने,
सुकाउनु पर्यो। किन लानु न मलाई नि घुमाउनु, कस्तो भ्याउँदैन होला फेरि।
भ्याइन्छ।
कुन पान्डा
ओ म त अब एउटा टी सर्ट लगाएर बाइक चलाउन सक्छु है यहाँ चाहिँ।
यहाँ त ऊ छ नि भाइ,
म गन्जुक लगाएर मात्रै सक्छु।
आमा उहाँ कति महसुस जाडो गरेको थिएँ।
गन्जुक लुगा लास्टै बिजोग भएको छ, हेर्नु त जुत्ताहरू त्यस्तै
ओ यस्तो हालत।
बिजोग भएको। अब भोलिदेखि चाहिँ मैले नै आइडिया निकालेँ, माथि जाँदा चाहिँ प्लास्टिक लगाएर।
ल ल अगाडि बढौँ। ओके, हामी निरन्तर अगाडि बढ्छौँ। अब दमक चाहिँ आइपुग्नै लाग्यो, मेन बजार सदरमुकाम। ल पुरै फाँट छ है, फाँट छ। यहाँ खेतै खेत हो, यहाँ प्लटिङ गरिसकेको छ कोही ठाउँ। अब यो पछि पछि यो खेतको कुनै नाम निशाना रहँदैन के, किनकि यो माथिल्लो पहाडी जिल्लाहरूको पनि यो मुख्य केन्द्र भएको कारण होइन, यो जुन जति पनि अहिले यो खेतहरू बाँकी छ, यो चाहिँ पछि कुनै पनि हालतमा बाँकी चाहिँ रहँदैन। यो चाहिँ काठमाडौँ, ललितपुर र भक्तपुर जस्तै हुन्छ, किनकि यो सङ्खुवासभा अनि भोजपुर, तेह्रथुम अनि पाँचथर, इलाम तर्फबाट पनि यहाँ यो स्थानमा चाहिँ बसाइसराईको क्रम बढ्दछ। त्यहाँतिरबाट बसाइसराई आउने गर्दछन् होइन यो झापामा। त्यही भएर यो स्थानमा चाहिँ पछि अहिले जति पनि खेतहरू छ यो चाहिँ बाँकी नरहने चाहिँ 100% हो क्या, कन्फर्मै हो, 100% हो, 100% हो क्या। यो जति पनि खेत चाहिँ यो कुनै पनि हिसाबमा यहाँ सहरको सहरै हुन्छ, झापा चाहिँ भरिन्छ। काठमाडौँ, ललितपुर, भक्तपुर जस्तै हुन्छ मेरो विचारमा होइन, हुने नै छ। माथिल्लो पहाडी जिल्लाहरूबाट बसाइसराईको क्रम तीव्र गतिमा छ। यस्तै हो नेपालमा। मान्छेले सुविधा खोज्छन्, सुविधा पनि चाहियो, शिक्षा स्वास्थ्यको। अब गाउँ गाउँमा सुविधा, अब सही कोही कोही गाउँ त रितिसक्यो यार, हाम्रो गाउँै रितिसक्यो यार, के अरू हो यस्तो छ। यहाँ चाहिँ अब सवारीको चाप पनि बढ्दैछ, सानो बाटो छ होइन, जथाभावी ओभरट्याक गर्नु हुँदैन। तराईमा त फ्याँट बाटो छ त यहाँ त, काठमाडौँ जस्तो होइन, जथाभावी ओभरट्याक पनि गर्नु भएन। ल ओभरट्याक गर्नु नहुने लेनमा आइपुग्यौँ, यहाँ त ओभरट्याक गर्नै नमिल्ने लेन हो खास त। अब अगाडि बढ्छौँ। दमकले पनि स्वागत गरिसक्यो है। ल अब यहाँ ठुल्ठुलो बिल्डिङ, मौसम चाहिँ यस्तै हो तराईमा, अब पहाडमा जस्तो छ्याङ्ग खुल्ने चाहिँ नहुँदो हो होइन। यहाँ लेन क्रस गऱ्यो भने फेरि कारबाही गर्ला है मलाई, जथाभावी लेन क्रस त गर्नु हुँदैन। बाटो चाहिँ अब अलिकति ठुलो बाटो भेट्यो, यो दमक झापा। ल बिल्डिङहरू ठडाएर यहाँ होइन, देशको केन्द्र, अनि यता भारत, यहाँ भारतको सिमाना छुने जिल्ला पनि हो यो पूर्वीको। यस्तो छ। ल ठिक लाग्यो मलाई पनि, रमाइलो लाग्यो झापा त। ल पैसा अब यहाँ खर्बपति भए त म यहाँ झापामा पनि ड्याङ्गै लाएर खेत चाहिँ किनिराख्थेँ यार। पैसा छैन अब खेत किनेर राखौँ भने है। अब यहाँ पैसा भए त यो झापामा पनि खेत किनेर राख्थेँ भनेको के, पैसै छैन। माटोक्नेलाई के को टेन्सन होइन, जो पनि सहरीकरण। म चाहिँ घर नबनाएर खेत चाहिँ सग्लै राखिराख्थेँ कि। अब सबले सहर के अरे सहरको जग्गा चाहिँ मासिसक्यो, खेत चाहिँ पछि नरहने भयो भनेर म चाहिँ खेत चाहिँ राखिराख्थेँ कि। अब पैसा छैन तर मलाई टेन्सन छैन, पैसा कमाइन्छ मात्रै, हात खुट्टा चल्नु पऱ्यो होइन, केही हुनु भएन, पैसा त ड्याङ्की ड्याङ कमाउने हो नि होइन र। हात खुट्टा चल्नु के अरे चल्न छोड्नु भएन, स्वस्थ हुनु पऱ्यो, पैसा त ड्याङ्की ड्याङ कमाइन्छ। ल यहाँ चाहिँ सफारीहरू यो अटो रिक्साहरू चल्दो रहेछ है। ल ल पहिलोचोटि पूर्वाञ्चलको यो हामीले पहिला पहिला यो पहिलाको पाठ्यक्रममा सङ्घीय लोकतान्त्रिक व्यवस्था हुनुभन्दा अगाडि चाहिँ सुदूर पूर्वाञ्चलको जिल्लाहरू भनेर पढ्थ्यौँ। अहिले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो सङ्घीय व्यवस्थामा कोशी प्रदेश एक नम्बर प्रदेश अहिले नामाकरण भएर कोशी प्रदेश भएको छ। कोशी प्रदेशको यो झापा दमक पनि फेरि फटङ टङ बोल्ने बेला यार के अरे दमकलाई झमक भनेको छु कि मैले त। के भएको हौ, चिप्ले छु कि क्या हो म त यार, यत्तिको रमाइलो ठाउँमा आएपछि चिप्लिँदो रहेछ के, अब के भन्नु ल। तर यो यस्तै छ यार, यो तारको चाहिँ जहाँ गए पनि यस्तै हुन्छ कि यो तार चाहिँ सहरी इलाकामा ल ल ल यस्तो यो मुला आग लागि भयो भने के हुन्छ कि यो माटोमा यो हुन त यहाँ होइन व्यवस्थित त हो कि। ल जहाँ गयो भने काठमाडौँ गयो भने यस्तै, ललितपुर गयो भने यस्तै, भक्तपुर गयो भने यस्तै होइन। ल यस्तो म्या टोक्ने इन्टरनेट पनि यहीँ छ, सालो विद्युतको सब के के हो के के हो म्या। दमक चोक आइसके जस्तो छ अब चाहिँ, यसलाई चाहिँ दमक चोकै हो क्या अरे के भन्छ है, खोइ बोर्ड हेर त यहाँतिर के छ। ल मजा लाग्यो मलाई चाहिँ, मजा लाग्यो दमक है। दमक पनि अब पश्चिमका साथीहरू होइन, मध्य पश्चिम भनौँ न, यता बिचबिचको साथीहरू त यहाँ आउने सम्भावना कमै हुन्छ, त्यसैले चाहिँ यो भिडियो सामग्री मार्फत चाहिँ देखाइदिउँ न भनेर मात्रै हो। ल ल बाटो त जताततै आमामा, यहाँ त यो टुकटुक पो धेरै चल्दो रहेछ है।
के चाहिँ?
यो जुन रिक्सा, यो अटो रिक्सा सफारी धेरै चल्दो रहेछ कि यहाँ त। ल यो सुनसरी धरान र झापा होइन, हुन त यो टुकटुक चाहिँ ल ल है होइन, सफाको हिसाबमा सफाइ रहेछ होइन, दमक चाहिँ अलि सफा नै रहेछ है। ल यतिको सफा चाहिँ हुनुपर्छ। यो पार्किङको व्यवस्था चाहिँ यो वरिपरिको यो जुन पार्किङको व्यवस्था चाहिँ होइन, जहाँ पनि त्यस्तै के, अब सङ्घीय राजधानी गयो भने त्यस्तै हो। त्यहाँमा धन्न काठमाडौँ महानगरभित्र चाहिँ बालेन्द्रज्यूले अलि कडाइ गर्नुभएको छ। अगाडि बढ्छौँ, तर मलाई मजा आइरहेछ। ल साथीहरू, तपाईँ जुन पश्चिमको साथीहरू हुनुहुन्छ, बिचको साथीहरू हुनुहुन्छ होइन, अब सुदूर पूर्व अनि सुदूर पश्चिम भनिएका, मध्यपश्चिम भनिएका ठाउँहरूबाट निहाल्दै हुनुहुन्छ भने झापाको सडकहरू चाहिँ यस्तो। झापामा चाहिँ अब यी यस्तै अटो रिक्साहरू, तिन पाङ्ग्रे यो चाहिँ के अरे यात्रुवाहक सवारी हो। यहाँ चाहिँ सहर पुरै परिक्रमा गर्ने यस्तै छ, परिक्रमा गरेर सहर चल्छ होइन। ल आफ्नै पारामा अगाडि बढ्दैछौँ। आहा झापा, ल झापा चाहिँ राम्रो लाग्यो जे होस् मलाई।
आमा सबै यो अटो चल्दो रहेछ है सफारी। यो पार्किङ चाहिँ यस्तै छ कि यहाँ छेउछेउमा, अब यो छेउछेउमै छ। अब भित्र घर बनाउँदाखेरि नै, संरचना बनाउँदाखेरि चाहिँ पार्किङको व्यवस्था गरेको हुँदैन। अब कतिपय प्रायः जसो अब कतिपय घर धनीहरूले त बनाएको हुन्छ पार्किङ, होइन भने सडकमै झ्याप्प रोक्यो गयो होइन। फेरि अब कि निःशुल्क गर्नु पर्यो, अब सशुल्क गऱ्यो भने एउटा सामान अब 100 रुपियाँको सामान किन्नु पर्ला, फेरि होइन 20 रुपियाँ 25 रुपियाँको पार्किङ भाडा तिरेर त कामै छैन। त्यो 5 मिनट 2 मिनटको लागि राखेर त्यो पनि एउटा नराम्रो व्यवस्था हो क्या। 10 मिनटसम्मको लागि चाहिँ निःशुल्क पार्किङको व्यवस्था होइन, घर धनीहरूले पार्किङ बनाउनु पर्यो। यस्तै हो। तर सफा चाहिँ रहेछ है, दमक सफा छैन त? अवधित दमक सफा छैन त?
हजुर।
ल यहाँ बाटै बन्द छ। यो पुनर्निर्माण यत्रो हाइवेमा पुनर्निर्माण भइरहेछ, यहाँ बाटो बन्द रहेछ। अब हामी यहाँबाट फिलिली अगाडि बढ्छौँ, फेरि फर्किहाल्छौँ। हामी त फर्किहाल्ने हो, फिलिली गइहाल्ने हो। अगाडि बढ्छौँ हामी, यहाँ बाटो बन्द भएको कारण। ल यस्तो छ, अगाडि पनि देखाउँ। झापा जिल्लाको दमक सहर परिक्रमा गर्दै अब यहाँबाट जानुपर्ने हुन्छ। बाटो चाहिँ अब चारैतिर छ है। सहर चाहिँ अलि व्यवस्थित रहेछ, यो धेरै चल्दो रहेछ है यहाँ चाहिँ, ठिक छ। अगाडि बस्नु, उताको बाटो बन्द रहेछ, यताबाट जानुपर्ने भयो। हाम्रो दाजु अगाडि हुनुहुन्छ स्कुटरमा। अब दमकलाई पनि निहाल्दैछ। पहिलोचोटि सुदूरपूर्वको कोशी प्रदेशको झापा जिल्लामा पहिलोचोटि यहाँको माटोमा पहिलोचोटि टेक्दैछु। के हो यार, मेरो पनि पेट पनि खराब भएछ क्या, ढ्याउ ढ्याउ आउँछ यार। टट। ल यहाँ चाहिँ गर्मी बढिसकेको छ, फाल्गुनको महिना, फागुन हुन त माघबाटै गर्मी हट्नुपर्ने, तर पहाडी जिल्लाहरूमा जाडै छ क्या। ल झापालाई पनि राम्रोसँग निहाल्यौँ। Welcome to Jhapa, welcome to Jhapa. ल झापाको दमक सहर, यहाँ के अरे झापाको दमक अनि झापाको बिर्तामोड निकै सुनेको नाम, चलेको नाम हो कि। बच्चै बेलादेखि झापा बिर्तामोड दमक भनेर चाहिँ यति पढिन्थ्यो कि होइन। तर आज यो भूमिमा, यो माटोमा, देश त आफ्नै हो, तर आफ्नो स्थानीय स्थायी वासस्थानको जिल्लाबाट चाहिँ यहाँ आउँदाखेरि चाहिँ छुट्टै महसुस हुन्छ। जस्तै झापाका साथीहरू अन्य ठाउँमा जानुभयो भने सिन्धुली, मकवानपुर, चितवन जानुभयो भने त्यहाँ आनन्द हुन्छ। मलाई पनि त्यस्तै भइरहेको छ। म चाहिँ सिन्धुलीबाट स्थानीयवासी। ल त अब फेरि यो चाहिँ अब पूर्व पश्चिम हाइवे नै आइपुग्यो क्या हो अब। ए बाटो त के बाबालाई त बाटो सबै थाहा रहेछ नि त अनि यहाँ होइन। ल यहाँ चाहिँ लाइन लगाएर बस्नु भएको छ क्युमा उहाँहरू। कस्तो लागिरहेछ त? दामी। हाम्रो भतिजलाई पनि झापा दामी लागिरहेछ। पहिल्यै आइसक्यो होला नि, पहिला आएको हो?
हजुर, एकचोटि आएको थिएँ।
ए त्यतिखेर त अलि अनुभव गर्न पाएको थिएन होला होइन। यो चाहिँ मेन हाइवे होला है। ल आमामामा, यहाँ त गाडी त ल लगभग काठमाडौँ जति चल्दो रहेछ त यार। ओ ल मेन हाइवेमा है हामी, रतुवा पुल। यो कुन हाइवे?
यो त्यही हाइवे रोड होला हौ,
मेन रोड यही हो?
यही हो हाइवे, यही हो।
ए नाइट गाडी।
यो दमक भएन, यो रतुवा पुल। हामी त दमक बजार यता हो।
ए दमक कटिसक्यो, उ दमक बजार त्यो।
दमक बजार यो ठुलो छ, मेन चोकमा पुग्यौँ न हामी, भित्रबाट आयौँ होइन।
अँ ए अँ
पहिला हामीले यो
बिर्तामोड अझै अगाडि, ए काँडभिट्टा,
उता हो, पनि उता हो। यहाँ गाडी चलाउन चाहिँ आफ्नै सेफ्टी है, यहाँ त हान्छन् पो।
ओके। ए
जस्तो नियम छैन क्या।
अलि यता साइड साइड।
यो त टेन्सनै गर्नु परेन। ओके, नेपालको जुनसुकै स्थानमा पुग्यो भने ड्राइभिङ के अरे सडक अनुशासन चाहिँ पालना गर्नै पर्छ। फेरि यहाँ चाहिँ पुरा सिधा हाइवे हुन्छ। काठमाडौँको साथीहरू चाहिँ तराई इलाकामा आउनुहुन्छ भने, काठमाडौँ मात्रै चलाइरहनुहुन्छ भने तराईमा चाहिँ फेरि म त ल्वातै छिर्छु, झ्याप्पै ओभरट्याक गर्छु भनेर त हुँदै हुँदैन, यहाँ त भ्ल्याटै हानिदिन्छ यार। त्यस्तो हो नि त, आफ्नो लेन छोडेर त हिँड्नै भएन। काठमाडौँ त लम कि लम छिर्दिन्छ, त्यसो चाहिँ नगर है साथीहरू। तपाईँहरू झापातिर होइन पूर्वको तराई इलाकामा आउनुहुन्छ भने चाहिँ काठमाडौँमा जस्तो एउटा अलिकति टायर छिर्ने दुलो भएपछि ल्वातै छिरिहाल्छ होइन, त्यहाँ जस्तो गति हुँदैन। यहाँ त आफ्नो लेनमा फिलिली गतिमा गुडिरहेको हुन्छ, त्यसकारण चाहिँ ध्यान दिनुपर्ने हुनसक्छ तराईमा आएर। तर म चाहिँ नो टेन्सन, म चाहिँ आफ्नै गतिमा चलाउँछु। यहाँ तराईमा त तर यहाँ लेन अनुशासन यस्तो साँघुरो पुलमा त्यो बसले मासाला आफ्नो लेन ओभरट्याक जुन हुन्छ नि, ओभरट्याक गर्न नमिल्ने लेन, त्यहाँबाट मास छोडेर आउँछ यार फटा डाका मुला। अनि अति नै गऱ्यो भने चाहिँ अहिले भर्खरै फोन गरेर मैले ट्राफिकलाई समाउनु लाउँछ, त्यो हैसियत पनि छ है। फेरि नो टेन्सन त्यसको लागि त नेपालभरि जहाँसुकै होस् जुनसुकै इलाकामा होस् होइन, गल्ती गर्नेलाई छोडिँदैन, गल्ती पनि गरिँदैन माटोने। ल झापामा छु यति बेला होइन, झापामा आएर के बकवासै बोले जस्तो पनि लाग्यो मलाई, म आफैलाई कहिलेकाहीँ त यार ल भ्लगिङ गर्दैछु होइन, रमाउँदैछु है। ओके, आमामामा हाइवे यो हो नि त, हाइवे भनेको यो हो, तर यो फराकिलो चाहिँ होइन रहेछ है, फराकिलो भएन। ओहो ओहो ओहो, यसलाई त म फेरि आयो भने त कारवाही गरिहाल्छु, नम्बर टिपेर ऊ पर चोकमा ड्याममै लाएर होइन ट्राफिक प्रहरीलाई सम्पर्क गराएर भ्याटैमा आएन, कोही मायाका लालले के गरेर आइरहेको के यस्तो हो झाप। ओहो यो फोक्कटमा यो हरन लगाइरहेछ, ओहो ओभरट्याक गर मा, यस्ता मुलाहरूलाई फेरि कारवाही गर्दैछु म, जोसुकै होस् नियममा हिँड्नुपर्छ, जोसुकै होस् होइन जनता। ओहो यो साला यो नियममा हिँड्नुपर्छ के, चाहे जनता होस् होइन, चाहे अन्त होस्, चाहे जेसुकै होस्, चाहे जोसुकै ओहदाको व्यक्ति होस् होइन, नियममा हिँड्नुपर्छ। त्यसकारण यो चाहिँ हाइवे बन्दै रहेछ है। ल ए यो किन सानो भयो भनेको त यो हाइवे यता पिच गर्न लागिरहेको रहेछ होइन, बाफ्रे बा। ल यो हाइवे त ल यहाँबाट त्यहाँसम्म पिच हुँदै त यहाँ त स्पिडको गति नै कति हुन्छ होला के। ल मेरो बाइक नै उड्छ क्या होइन र हावाले गर्दा। ल ल झापा चाहिँ निकै ठुलो लाग्यो मलाई है, झापा निकै ठुलो लाग्यो। झापाका विभिन्न स्थानहरू यहाँ अब अहिले त यो इन्ट घुमिरहेको हो होइन, अब अगाडि बढ्नु पर्यो। ल झापा झापा अब ल ठिक छ, यहाँ पेट्रोल पम्प रहेछ होइन, तर यो सडक त उहाँदेखि यहाँसम्म रहेछ नि त, यहाँ चाहिँ अब बनाउँदै रहेछ। यो दुई लेनको मात्रै हुँदैन होला, यो कति लेन 3-4 लेन बनाउन खोज्या होला यो होइन। त्यो भयो भने त राम्रो पनि हो, त्यो एक हिसाबले बन्नै पर्छ। ओके, पूर्वको झापाको हावाले मलाई निकै सकारात्मक आइरहेछ है, सकारात्मक यहाँ शरीरै हलुङ्गो भइरहेछ है झापाको हावाले। उहु ल हेर यो कस्तो हिसाबले काटेर आएको डाम्नो होइन। ल ल झापाको हावा कस्तो लाग्यो त, मजा? ल झापाको हावा मजादार छ, हाम्रो भतिजले भनिसक्नु भएको छ। अगाडि अगाडि बढ्छौँ हामी। ल ठिक छ। आमामा यति पहिला यत्रो फराकिलो होला नि त, यत्रो फराकिलो होला होइन। यहाँ सशस्त्र प्रहरी बलको यहाँ सुरक्षा कुरा छ। आमामा कत्रो चौरो हौ। ल असली तराई जिन्दगीमा असली तराई चाहिँ मैले हेरेकै थिएन है। अब फोटोमा बाहेक होइन, ठाउँ ठाउँको त्यो फोटोमा बाहेक। यहाँ फोटोमा हेर्नु र यो यहाँ आएर महसुस गर्नु चाहिँ बेग्लै कुरा हो, छुट्टै आनन्द आउँछ। त्यसकारण अगाडि बढिरहेका छौँ। यो झापालाई पनि देखाउँदै। ल यहाँ चाहिँ बन्दै रहेछ बाटो, अब यहाँ पुनर्निर्माण हुँदै रहेछ होइन। विकासको लहर अब चल्नुपर्छ देशमा भन्ने कुरा हो। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो, तर सभ्य ढङ्गले उठान गऱ्यो भने देशको विकास चाहिँ तीव्र रूपमा हुन्छ होइन। यस्तै हो। ल ठिक छ, मैले त भिडियो त निकै खिचिसकेँ। ओके, यहाँ चाहिँ अब पुल यहाँ अलि बनाउन लागिरहेको रहेछ होइन। यहाँ बन्दैछ धमाधम धमाधम बन्दैछ यहाँ। यो हाइवे, देशको हाइवे चाहिँ यो अब बन्नै पर्यो। ठुल्ठुलो बसहरू चल्छ यहाँ। कोशी प्रदेश। ओ यो फटा यसरी। ल आमामा, बाटो त यति फराकिलो हुन्छ होइन, यहाँदेखि लिएर वहाँ परसम्म त्यो जुन बनाएको छ, बनाउँदैछ, यो भएपछि हाइवे चाहिँ बन्छ कि मजेदार। ल त्यहाँ चाहिँ पारकै जङ्गलै जङ्गल छ है। त्यहाँ चाहिँ सैनिक इलाका हो कि के हो त्यो। यहाँ अल्मलिनु हुँदैन है, यो सडकमा आएर अल्मलियो भने चाहिँ बरु साइडमा रोकेर उ गर्ने। यहाँ अल्मलिले काठमाडौँ जस्तो अल्मलिले ल्याम कि ल्याम जथाभावी होइन, ऊ गऱ्यो भने चाहिँ गाह्रै हुन्छ। टक्क साइडमा लाउने होइन, हेर्नु छ भने हेर्ने होइन, अवस्था हेरेर मात्रै ओभरट्याक गर्नुपर्छ, नत्र काठमाडौँ जस्तो चाहिँ होइन यो सडक। ओभरट्याक म पनि ओभरट्याक गरेँ, किनकि ओभरट्याक गर्ने स्थान थियो क्या त्यहाँ। ओभरट्याक गर्ने स्थानमा मात्रै ओभरट्याक गर्ने हो, अर्को तर्फबाट गाडी आइरहेको छैन, तर ओभरट्याक गर्ने स्थान हुनु पर्यो। फेरि ओभरट्याक गर्ने स्थान छैन, ल्याममा गऱ्यो भने भ्ल्याटै हो भ्ल्याटै। ए शब्द चयन छैन, जे आयो त्यही बोलिरहेको छु, तर सभ्य ढङ्गमा केही कुरा मासालाई माटोक्ने त अब यो चलन चल्तीको कुरा हो। अगाडि बढ्दैछौँ। खोइ त ड्याड त कता जानुभयो, मैले त देखिनँ त। खोइ है। यहाँ त जथाभावी उहाँ पुग्यो भने यो हाइवेमा त जथाभावी फर्काउनु मिल्दैन। जब चोक आउँदैन तब फर्काउनु मिल्दैन। काठमाडौँमा त जहाँ चोक आयो त्यो के अरे जहाँ फर्किन मन लाग्यो त्यहीँबाट लत्ता छिरो हिँडिदियो। ल यहाँ त त्यस्तो होइन, तराईमा त हाइवे एकदम स्ट्रेट हाइवे यस्तो हुन्छ है। के भयो, अप्ठ्यारो भयो? ए नचल है लाके, ऊ पर पुग्नु भएछ। ल अब हामी अलिकति जान्छौँ नि। ल अलिकति बेगमा है, बेगमा बेगमा ऊ आयो है त्यो फेरि। हेर न यो आफ्नो लेन छोडेर आएर के, यो लेन छोडेर आएर लेन, यो भारतीय गाडी, ऊ भारतीय गाडी, भारतीय गाडी मा त्यसलाई त मैले दिइरहेको नि मा, त्यो लेन छोडेर आएको मैले दिएँ नि त्यसलाई त। लेन छोडेर आउनेलाई म त कडा जवाफ दिन्छु नि फेरि मा। यस्तै छ अगाडि झापाको यात्रामा अगाडि बढिरहेछौँ। आमामामा यहाँ त लेन छोडेर आउने कति के, ऊ ऊ ऊ लेन छोडेर आउने कति हुन त यहाँ काठमाडौँमा चाहिँ लेन छोड्ने भन्ने चाहिँ हुँदैन। आटोने त्यो जथाभावी आफ्नै लेनमा चाहिँ जथाभावी दायाँ बायाँ छिर्ने मात्रै हो के। तर यहाँ चाहिँ लेन छोडेर आउँदो रहेछ के मा साला। झापाको प्रशासनले यसमा चाहिँ तीव्र गतिमा होइन हाइवेमा सिसी क्यामेरा राखेर भट्टाभट मा कारबाहीको दायरामा नल्याइकन चाहिँ हुँदैन के। यो चाहिँ मैले होइन सडक त्यो जथाभावी ओभरटेक गर्ने होइन, अर्को तर्फबाट आइरहेछ भने त्यो आफ्नो लेन यत्रो हाइवे छ, मलाई ट्राफिक जाम छैन के छैन, आफ्नै लेनबाट पुगिहाल्छ नि। परदेखि नै मायाडोने लेन छोडेर आइरहेछ। ल ल यो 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 मासाला एउटा तरिका हुन्छ नि यार। ल ठिक छ, अब झापाको विषयमा गुणगान मात्रै होइन, यहाँको होइन विकृतिको विषय पनि भन्दिनँ कि फ्ल्याट ब्लुट। ओह ओह आइज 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 साला, म त आइज भन्ने हो नि, त्यो सरकारी गाडी पिम्फी गर्दै मतिर आउँछ यार साला फटा डाका साला। ओह आइज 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 यहाँ आइज यहाँ म्या साला आइज म्या साला बिडी आइज आइज। यहाँ त अचम्म रहेछ यार, ट्राफिक रुल्स चाहिँ म्याच होइन। लेन काठमाडौँमा त्यति लेन मिच्दैन कि, नमिच्ने भन्ने त नराम्रो नराम्रो के अरे राम्रो नराम्रो त सबै ठाउँमा हुन्छ होइन। त्यहाँ चाहिँ जाममा आफ्नै लेनमा चाहिँ दायाँ बायाँ छिर्ने मात्रै हो। ल यहाँ के खेल भइरहेछ होइन, यहाँ चाहिँ उता क्यामेरा फर्काउन मिल्दैन, नअल्मल्यौँ। यहाँ चाहिँ यो सवारी चेकजाँच भइरहेछ क्या हो। अब तीव्र गतिमा अब यहाँ हामी अगाडि बढ्दैछौँ होइन, फिलिली लाएर। यहाँ चाहिँ प्रशासनले दह्रो जवाफ दिनै पर्छ कि। जाउँ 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 अगाडि, कता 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 रे अगाडि कता?
पारी
ए त्यता इलाम, यो झापा।
त्यो अगाडि सोधौँ।
ल
लेन मिचेर आउँछ अङ्कलले त फर्काइदिइरहने।
यहाँ त लेन मिचेर पो आउँदो रहेछ है। मा लेन अनुशासनको पालनै रहेनछ मामा।
अङ्कलले त
मैले त आइज भनेको मैले त। ए यहाँ भाइरल गराइदिने हो नि त्यस्तो होइन होइन, असरै गऱ्यो भने त त्यसलाई त के कुट्ने होइन, कारवाही गर्नुपर्छ। यहाँ चाहिँ डाइभर्सन भइरहेको रहेछ होइन, बाटो निर्माण गर्नुपर्ने भएको र यहाँ डाइभर्सन छ। ल बाटो यहाँ बन्दै रहेछ, पुल यहाँ सानो खोला छ क्यारे, पुल बन्दैछ। ल हाइवे चाहिँ बवालै छ है, हाइवे चाहिँ त्यस्ता लेन मिच्नेलाई त्यसलाई त कारवाही गर्नुपर्छ कि। यत्रो मलाई काठमाडौँको जस्तो जाम छैन केही छैन, आफ्नै लेनबाट आनन्दले पुग्न सकिहाल्छ नि। ल अगाडि बढ्दैछौँ, कन्टिन्यू टु बी कन्टिन्यू अगाडि बढिरहेछौँ हामी। त्यहाँ चाहिँ हामी एकछिन दाइको आफन्तकोमा सबै सामानहरू राखेर चाहिँ हामी यहाँ झापाको यात्रा परिक्रमा झापा घुम्नु पर्नेछ।
यो के हो रातो रातो
यो हो, त्यहाँ पानी आउँछ कि, अनि पानीको त्यो हिलो हो।
सिधा बाटो
ए तराईमा त यस्तै त हो नि, सिधा तराईमा त सिधा बाटो हो होइन। शहीद गेट, ल यहाँ पनि शहीद गेट रहेछ है। जनमुक्ति सेना नेपाल प्रथम डिभिजनद्वारा निर्मित। अब यहाँ हामी अगाडि नै रोक्नुपर्छ।
यता
कता? हेरेँ मैले।
जनमुक्ति सेनाको प्रथम डिभिजन रहेछ क्या, उनीहरूद्वारा निर्माण गरेको
यो द्वन्द्वकालमा।
यहाँ उनीहरूको क्याम्प छ क्या।
ए कता पुग्ने अझै अगाडि? हामी जाने यो भित्र?
मास्क लगाउनु त मास्क।
जनमुक्ति सेनाको नेपाल प्रथम डिभिजनद्वारा निर्मित। अब यो भित्र जान्छौँ हामी होइन, त्यसपछि चाहिँ हामी अगाडि बढ्छौँ। ए अब त बन्द गर्नु पर्यो नि भिडियो त यार।